दर्शकवृन्द, गत भदौको 21 गतेदेखि प्रदर्शनमा आएको चलचित्र रामायणले आज बक्स अफिसमा 9 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 8 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज 9औं दिनको अकुपेन्सी र आज 9औं दिनको अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, सुदर्शन थापाको निर्देशनमा निर्माण भएको, शिवम अधिकारीको लेखन रहेको एक्सन लभ स्टोरी थ्रिलर जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, पूजा शर्मा, प्रियंका कार्की, प्रमोद अग्रहरी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा सौरभ लामाको छायाङ्कन, मिलन श्रेष्ठको सम्पादन, निरज सिंह र रेवन आरती सिंहको सङ्गीत, त्यसैगरी विक्रम सोर र रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। सुदर्शन थापा प्रोडक्सन प्राइभेट लिमिटेड र पूजा शर्मा प्रोडक्सन प्राइभेट लिमिटेडको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मात्रीमा अभिनेत्री पूजा शर्मा हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा सुसन पाठक हुनुहुन्छ। चलचित्र प्रदर्शन गर्नु अघि चलचित्रको प्रचार सामग्रीहरू जस्तै टिजर, ट्रेलर तथा राम्रै हाइप क्रिएट गरेको थियो। चलचित्रले बक्स अफिसमा विस्फोटक व्यापार गर्न सक्ने पनि कतिपयको प्रक्षेपण पनि रहेको थियो। तर दर्शक महानुभावहरू, चलचित्रले अपेक्षित व्यापार भने गर्न सकेको छैन। यस चलचित्रले दर्शक तथा रिभ्यूहरूबाट पनि मिक्स टु पोजिटिभ रेस्पोन्स प्राप्त गरेको थियो। तर चलचित्र विभिन्न कन्ट्रोभर्सीबाट पनि गुज्रिरहेको थियो। त्यसै कारणले गर्दा पनि चलचित्रलाई असर परेको हुन सक्ने प्रक्षेपण गरिएको छ। अहिले चलचित्र दोस्रो हप्तामा प्रदर्शनरत छ। हिजोबाट चलचित्रले दोस्रो सातामा प्रवेश गरेको छ। हिजोबाटै अर्को नेपाली चलचित्र साम्बाला र केही हलिउड तथा बलिउड चलचित्र पनि प्रदर्शनमा आएका कारणले रामायण चलचित्रलाई प्राय हलहरूले अहिले 2 देखि लिएर 3 सोज मात्रै दिएको छ। दर्शक महानुभावहरू, हामीले पाएको प्राप्त जानकारी अनुसार रामायण चलचित्रले बक्स अफिसमा हिजो 8 दिन पार गर्नुन्जेलसम्म झन्डै 1 करोड 55 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज 9औं दिन चलिरहेको छ। आजको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा झन्डै 5 देखि लिएर 8 प्रतिशतको अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दाखेरि 12 देखि लिएर 15 प्रतिशतको अकुपेन्सी लिएको थियो। त्यसै गरी अहिले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा 20 देखि लिएर 25% हाराहारीको अकुपेन्सी लिइरहेको छ भने चलचित्रले कतिपय सिनेमाघरहरूमा अहिले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा 30 देखि लिएर 40% हाराहारीको पनि अकुपेन्सी लिएको छ। त्यसैमाथि आज शनिबार सार्वजनिक बिदा भएका कारणले चलचित्रले बक्स अफिसमा हिजोको तुलनामा ग्रोथ देखाएर झन्डै 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। हामीले बुझ्नमा आएअनुसार चलचित्रको बजेट झन्डै 2 करोड हाराहारीमा रहेको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 4 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्नेछ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र रामायण हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।